जनता टेलिभिजनको एकमात्र स्पोर्ट्स सो स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म लक्ष्मण शर्मा। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्रै भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्रै उठाउँदैनौँ, सम्भावित समाधानहरू पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा आज हामी 5 वर्षपछि नेपालमा सुरु भएको ए डिभिजन लिग फुटबलको विशेष सामग्री, बङ्गबन्धु गोल्ड कपमा नेपालको सहभागिता, नेपाली क्रिकेटका पछिल्ला खेल अपडेट र विश्व फुटबलका महाहस्ती रोनाल्डोमाथि बलात्कारको आरोप सम्बन्धी सामग्री लिएर आएका छौँ। आइसिसी विश्व टी20 क्रिकेट अन्तर्गत एसिया छनौट समूह बीमा नेपालले विजयी सुरुवात गरेको छ। बुधबार भएको पहिलो खेलमा नेपालले कमजोर टिम म्यानमारलाई 8 विकेटले हरायो। म्यानमारले दिएको 30 रनको लक्ष्य नेपालले 3 ओभरमा मात्र 2 विकेट गुमाएर पुरा गर्यो। अब नेपालले दोस्रो खेलमा मलेसियासँग शनिबार खेल्नेछ। यस्तै नेपालले तेस्रो खेल थाइल्यान्ड विरुद्ध अक्टोबर 7 मा खेल्नेछ। नेपालले 9 अक्टोबरमा भुटानसँग प्रतिस्पर्धा गर्दा 10 अक्टोबरमा चीन र 12 अक्टोबरमा सिङ्गापुरसँग खेल्नेछ। छनौटबाट शीर्ष 3 टोलीले एसिया छनौटमा स्थान बनाउनेछन्। एसिया छनौटबाट शीर्ष 2 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। एसिया छनौटमा 7 टोलीले खेल्नेछन्। अस्ट्रेलियामा हुने टी20 विश्वकप सन् 2020 को अक्टोबर 18 देखि 15 नोभेम्बरसम्म चल्नेछ। विश्वकपमा 16 टोलीले खेल्नेछन्। बङ्गलादेशमा जारी अन्डर-19 एसिया कप क्रिकेटको समूह चरणबाट बाहिरिसकेको नेपालले समूहको अन्तिम खेलमा युएई विरुद्ध 3 विकेटको जित हासिल गरेको छ। समूह चरणका दुवै खेलमा लगातार भारत र अफगानिस्तानसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिसकेको नेपालले अन्तिम खेलमा युएईलाई पराजित गरेको हो। समूह चरणका दुवै खेलमा कमजोर देखिएको नेपालको ब्याटिङ अन्तिम खेलमा भने सुधारोन्मुख देखिएको छ।
टस जितेर ब्याटिङ गरेको युएईले दिएको 269 रनको लक्ष्य नेपालले 49.1 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। यसअघिका खेलमा जस्तै मंगलबारको खेलमा पनि ओपनिङ ब्याटिङमा समस्या देखिएको नेपालको इनिङ्सलाई सन्दीप जोरा र रोहित पौडेलले सम्हालेका थिए। कप्तान आसिफ शेखसँग सन्दीप जोराले तेस्रो विकेटका लागि 59 रनको साझेदारी गर्दै इनिङ उकासे। व्यक्तिगत 35 रनमा आसिफ आउट भएपछि क्रिजमा आएका रोहित कुमार पौडेलले सन्दीप जोरासँग मिलेर 49 रनको साझेदारी गरे। तिसौँ ओभरको अन्तिम बलमा सन्दीप व्यक्तिगत 67 रनको स्कोरमा आउट हुँदा नेपालले 153 रन बनाएको थियो। त्यसपछि अरुण एडीले 4 र पवन सराफले 9 रन मात्र बनाउन सके। एउटा पक्षबाट विकेट गइरहे पनि रोहितले अर्को पक्षबाट पारी सम्हालेका थिए। आठौं विकेटका रूपमा आएका रसिद खानले 14 बलमा 27 रनको विस्फोटक पारी खेले। ओपनरहरू त्रिपराज दासले 6 र रित गौतमले 18 रन मात्र बनाउन सके। बलिङतर्फ युएईका अरुण बेन्जामिन र आर्यन लाक्रासले 2-2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको युएईका लागि फाहद नवाज 83 र एम्स टन्डनले 67 रन बनाएका थिए। यी दुईले पहिलो विकेटका लागि 159 रनको साझेदारी गरी टोलीलाई बलियो अवस्थामा पुर्याएका थिए। सुरुवातमा कमजोर देखिएका नेपाली बलरहरूले इनिङको अन्त्यतिर आफ्नो प्रभाव कायम गरे। बलिङतर्फ नन्दन यादव, रसिद खान र पवन सराफले 2-2 विकेट लिए भने सागर ढकाल र सोनु तामाङले 1 विकेट लिए। यसअघिका दुवै खेलमा लगातार भारत र अफगानिस्तानसँग पराजित हुँदै नेपाल समूह चरणबाटै बाहिरिसकेको छ। नेपाल गत संस्करणको सेमी फाइनलिस्ट टोली हो।
पछिल्लो समय नेपालमा क्रिकेट गतिविधि बढ्दै गएका छन्। नेपालभित्र हुने विभिन्न प्रतियोगिता तथा नेपालले सहभागिता जनाउने अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली क्रिकेट समर्थकको निकै लोभलाग्दो क्रेज देखिन्छ। नेपाली क्रिकेटको यो क्रेजलाई सरकारी निकाय क्यानले बुझ्न नसके पनि निजी स्तरबाट क्रिकेट विकासमा निरन्तर काम भइरहेकै छ। यसैको निरन्तरता स्वरूप नेपाल इन्टरनेसनल इभेन्ट म्यानेजमेन्ट र महाकाली स्पोर्ट्स सोसाइटीले इन्डो नेपाल टी20 मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता आयोजना गर्ने भएका छन्।
इन्डो नेपाल टी20 मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता कार्तिक 4 गतेदेखि 8 गतेसम्म काठमाडौँमा हुने भएको छ। नेपालय इन्टरनेसनल इभेन्ट म्यानेजमेन्ट र महाकाली स्पोर्ट्स सोसाइटीको आयोजनामा हुने प्रतियोगितामा नेपालको अन्डर-19 र भारतको अन्डर-19 क्रिकेट टिमको सहभागिता रहनेछ। प्रतियोगिताले नेपाल र भारतीय क्रिकेटलाई जोड्न सहयोग पुग्ने आयोजकले विश्वास लिएको छ। पछिल्लो समय नेपालमा क्रिकेटका गतिविधि बढ्दै गएको समयमा भारतले पनि नेपालको क्रिकेट विकासमा विभिन्न सहयोग गर्दै आएको छ।
खेल मुलपानीको क्रिकेट मैदानमा हुनेछ भने मैत्रीपूर्ण खेलको जनता टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ।
पोखरा प्रिमियर लिगका लागि खेलाडीको अक्सन सकिएको छ। आगामी कार्तिक 9 देखि 20 गतेसम्म पोखरामा हुने क्रिकेटका लागि कुल 178 खेलाडी अक्सनमा सहभागी भएका थिए, जसमा सहभागी 6 टोलीले 69 खेलाडी खरिद गरे।
आइतबार काठमाडौँमा सम्पन्न अक्सन मार्फत काठमाडौँ रोयल्सले 10, चितवन राइनोजले 10, विराटनगर टाइटन्सले 12, बुटवल ब्लास्टर्सले 13, पोखरा पल्टनले 11 र धनगढी ब्लुजले 13 खेलाडी अनुबन्ध गरेका छन्। अक्सनमा राष्ट्रिय टोलीबाट खेलेका, उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेका र नखेलेका गरी खेलाडीहरूलाई 3 समूहमा वर्गीकरण गरिएको थियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका 29, उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेका 57 र नखेलेका 92 खेलाडीलाई अक्सनमा समावेश गरिएको थियो। खेलाडीको वर्गीकरण अनुसार मूल्य पनि फरक थियो। राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीका लागि न्यूनतम 50 देखि अधिकतम 2,50,000, उमेर समूहमा राष्ट्रिय टोलीबाट खेलेका खेलाडीका लागि न्यूनतम 50,000 देखि अधिकतम 1,50,000 र नखेलेका खेलाडीहरूका लागि न्यूनतम 30 देखि अधिकतम 1 लाखसम्मको बोली लगाउन पाइने व्यवस्था गरिएको थियो। अक्सनमा मुख्यतः राष्ट्रिय टोलीका खेलाडीहरू अनुबन्ध गर्न नै सहभागी टोलीबीचको प्रतिस्पर्धा बढी देखियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरू रोहित कुमार पौडेल, अनिल कुमार शाह, करण केसी, सागर पुन र आरिफ शेखका लागि एकभन्दा बढी टोलीहरूले अधिकतम बोली लगाउँदा उनीहरू गोला प्रथाबाट छानिनु पर्यो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका सञ्जम रेग्मी र दिपेश श्रेष्ठलाई कुनै क्लबले पनि बोली लगाएनन्। सुरुवाती अक्सनमा नलिए पनि भेटरान बलर शक्ति गौचनलाई चितवन राइनोजले 2,10,000 न्यूनतम मूल्यमा अनुबन्ध गर्यो। अहिलेसम्म कुनै पनि राष्ट्रिय टोलीबाट नखेलेका 92 खेलाडीमध्ये अविनाश बोहरा र हरि चौहान अधिकतम मूल्य 1 लाखमा बिके। पोखरा प्रिमियर लिग आगामी कार्तिक 9 देखि 20 गतेसम्म पोखरामा हुँदैछ।
5 वर्षको अन्तरालमा यही सातादेखि शहीद स्मारक ए डिभिजन लिग सुरु भएको छ। एन्फामा देखिएको विवादका कारण लामो समयसम्म हुन नसकेको लिग सुरु हुँदा खेलाडी तथा फुटबल प्रेमी दर्शक निकै उत्साहित देखिन्थे। तामझामका साथ उद्घाटन गरिएको लिगमा खेलकुद मन्त्री तथा एन्फा पदाधिकारीको सहभागिता रहेको थियो।
5 वर्षको अन्तरालमा यही सातादेखि शहीद स्मारक ए डिभिजन लिग सुरु भएको छ। एन्फामा देखिएको विवादका कारण लामो समयसम्म हुन नसकेको लिग सुरु हुँदा खेलाडी तथा फुटबल प्रेमी दर्शक निकै उत्साहित देखिन्थे। देशको मुख्य प्रतियोगिता लिग फुटबल लामो समयसम्म नहुँदा नयाँ खेलाडीले आफ्नो क्षमता प्रदर्शन गर्न पाएका थिएनन् भने राष्ट्रिय फुटबलमा पुराना खेलाडीको वर्चस्व कायम रहेको थियो। लामो विवादपछि भएको एन्फा निर्वाचनले यो वर्षदेखि रोकिएको लिगलाई सञ्चालन गर्यो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भव्य समारोहका बीच लिगको खेलकुद मन्त्री जग विश्वकर्माले उद्घाटन गर्नुभयो।
विकास र समृद्धिका लागि आज हामीसँग जे चुनौतीहरू छन्, जे जिम्मेवारी जुन ऐवाराहरू छन्, स्वाभाविक रूपमा यो प्रतियोगिता आयोजनाले नेपालको खेल क्षेत्रमा देखिएका यी तमाम चुनौतीहरूलाई सामना गर्नका लागि पनि यो प्रतियोगिताले एउटा सन्देश प्रवाह गरिरहेको महसुस हामी सबैले गरिरहेका छौँ।
कार्यक्रममा एन्फा महासचिव कर्मा छिरिङ शेर्पाले लामो समयपछि सञ्चालन गरिएको डिभिजन लिगले नेपाली फुटबलको विकासमा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। एन्फामा नयाँ कार्यसमिति आएको भन्दै यसले फुटबलको विकासमा सहयोग पुग्ने उहाँको तर्क छ।
यो शहीद स्मारक लिगलाई सफल बनाउनको लागि क्लबका साथीहरूले जुन किसिमको योगदान पुर्याउनु भएको छ त्यसको लागि सबै ए डिभिजन क्लबका पदाधिकारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यो ए डिभिजन क्लब अब नेपालको इतिहासमा यो सुरुवात जुन हिसाबले भएको छ, यसले अबको दिनहरूमा नेपाली फुटबलले एउटा फड्को मार्ने मैले विश्वास लिएको छु।
उद्घाटन समारोह पूर्व गरिएको कार्यक्रममा बोल्दै लिग संयोजक विज्ञान राज शर्माले 14 क्लब सम्मिलित लिगलाई अनुशासित ढङ्गले सम्पन्न गर्ने बताउनुभयो। पहिलो पटक डिभिजन लिगमा हुने खेलको अनुगमनका लागि खेल मैदानमा सीसी क्यामेरा जडान गरिएको उहाँले बताउनुभयो। विक्रमसम्म 2008 सालमा रामजानकी कप नामबाट सुरु भएको शहीद स्मारक ए डिभिजन लिगको 39औं संस्करणमा 14 क्लबको सहभागिता रहेको छ। करिब 4 महिना चल्ने लिगमा कुल 91 खेल हुनेछन्।
लिगको विजेताले 50,000 रुपैयाँ र उपविजेताले 35 लाख रुपैयाँ पुरस्कार स्वरूप पाउनेछन् भने लिग अवधिभर हरेक खेल जित्ने टिमले 50,000 रुपैयाँ प्राप्त गर्नेछ।
असन्तुष्ट प्रशिक्षक, खस्केको खेल स्तर, रेफ्रीको विवादास्पद निर्णय अनि आयोजना व्यवस्थापनमा समस्या। 5 वर्षपछि फर्केको शहीद स्मारक ए डिभिजन लिगको पहिलो खेलपछि त्रिभुवन आर्मी र एनआरटी दुवै क्लबका प्रशिक्षक खुसी देखिएनन्। झन्डै हात हालाहालको स्थितिमा सकिएको खेलपछि क्लब पदाधिकारी एन्फामा उजुरी दिनसम्म पुगे। खेलाडीको प्रतिभा प्रदर्शन गर्ने थलोको रूपमा हेरिने लिगमा देखिने यस्ता विवादले एन्फामाथि नै समय समयमा प्रश्न उठाउने गरिएको छ।
असन्तुष्ट प्रशिक्षक, खस्केको खेल स्तर, रेफ्रीको विवादास्पद निर्णय अनि आयोजना व्यवस्थापनमा समस्या। 5 वर्षपछि फर्केको शहीद स्मारक ए डिभिजन लिगको शनिबार पहिलो खेलपछि त्रिभुवन आर्मी र एनआरटी दुवै क्लबका प्रशिक्षक खुसी देखिएनन्। तर दुवै प्रशिक्षक खुसी नहुनुको कारण नतिजा भने थिएन। आर्मीका प्रशिक्षक नवीन न्यौपाने टोलीको कमजोर प्रदर्शनले निराश देखिन्थे भने एनआरटीका महेश्वर मोल्मी रेफ्रीले गलत निर्णय दिँदै टोलीको जित खोसेको आरोप लगाउँदै मुरमुरिएका थिए। खेलको दोस्रो हाफको इन्जुरी समयको अन्तिम मिनेटमा पेनाल्टी क्षेत्रभित्र पाएको इनडाइरेक्ट फ्री किकमा गोल गर्दै आर्मीले हार टारेको थियो। थप गरिएको 5 मिनेट सकिएपछि गोल रक्षक अजित प्रजापतिले निर्धारित 6 सेकेन्डभन्दा बढी बल समातेको भन्दै रेफ्री सुदेश पाण्डेले आर्मीलाई फ्री किक दिएका थिए। उक्त फ्री किकमा आर्मीका सन्तोष तामाङले गोल गरे। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले दुईपल्ट अग्रता लिए पनि जोगाउन सकेन। आर्मी विरुद्ध साँघुरो डिफेन्स र काउन्टर अट्याकको रणनीतिमा उत्रिएको एनआरटीले आफ्नो योजना सफल रूपमा अवलम्बन गर्न सक्यो। राजेश परियारलाई एकल फरवार्डको रूपमा खेलाएको एनआरटीले दुवै गोलमा उनको साथ पायो। 12औं मिनेटमा कर्नरबाट रिबाउन्ड आएको बल राजेशले प्रहार गर्दा रोजित पुडासैनीले पोस्टको दिशा दिएर एनआरटीलाई सुरुवाती अग्रता दिलाए। एनआरटीको दोस्रो गोल राजेश आफैले गरेका थिए। त्यसअघि आर्मीले पहिलो हाफमा पेनाल्टीको मद्दतमा गोल गरेको थियो। कर्नरमा आएको बल क्लियर गर्ने प्रयासमा एनआरटीका डिफेन्डर सरोज तामाङको हातमा बल लागेपछि रेफ्रीले पेनाल्टीको अवसर दिएका थिए। गत वर्ष मफुसलमा भएका फुटबल प्रतियोगितामा सर्वाधिक सफल मानिएको आर्मी भर्खरै बी डिभिजनबाट बढुवा भएको एनआरटी विरुद्ध टिम अनुसारको प्रदर्शन गर्न सकेन। लिग अन्तर्गतकै दोस्रो दिनको खेलमा संकटा क्लबले विजयी सुरुवात गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा संकटाका लागि एकमात्र गोल लक्ष्मण रुसालले गरे। पहिलो र दोस्रो हाफ गोल रहित बराबरीमा रोकेको सरस्वती क्लब थप गरिएको समयमा संकटासँग स्तब्ध हुन पुग्यो। तीन पटकसम्म डिभिजन लिगको उपाधि जितेको संकटा क्लबले जित निकाल्नका लागि निकै सङ्घर्ष गर्नु पर्यो। पहिलो र दोस्रो हाफको निर्धारित समयमा दुवै टिमले गोल गर्ने राम्रो अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। यो जितसँगै संकटा क्लब अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ।
खेलकुदको विवाद मैदानमा मात्रै होइन, मन्त्रालयमा पनि देखिएको छ। युवा तथा खेलकुद मन्त्रालयले ए डिभिजन लिग खेल्नका लागि नेपाल आएका विदेशी खेलाडीको फाइल रोक्का गरिदिएपछि निश्चित सम्झौताका लागि खेलाडी नेपाल ल्याएका क्लब तनावमा परेका छन्। श्रम स्वीकृतिका लागि करिब 25 जना खेलाडीको फाइल मन्त्रालयमा पेश गरिएको भए पनि फाइलमाथि मन्त्रालयले कुनै कारबाही नै अगाडि बढाएको छैन।
युवा तथा खेलकुद मन्त्रालयले ए डिभिजन लिग खेल्नका लागि नेपाल आएका विदेशी खेलाडीको फाइल रोकेको छ। श्रम स्वीकृतिका लागि करिब 25 जना खेलाडीको फाइल मन्त्रालयमा पेश गरिएको छ। तर मन्त्रालयले नेपाली खेलाडीलाई प्राथमिकता दिनुपर्ने भन्दै फाइल रोकेको हो। तर यसअघि नै सम्झौता र श्रम स्वीकृति पाइसकेका विदेशी खेलाडीले भने लिग खेल्न पाउनेछन्। अहिले सङ्कटा र थ्री स्टारमा मात्र विदेशी खेलाडी खेलिरहेका छन्। यी दुई क्लबले गएको पुसमा नै खेलाडीको श्रम स्वीकृति लिएका थिए। अहिले मन्त्रालयमा Brigade Boys Club, Jawalakhel Youth Club, New Road team NRT, Friends, हिमालयन शेर्पा र मनाङ मर्स्याङदी क्लबका खेलाडीको फाइल रोकिएको छ। मच्छिन्द्र क्लब, च्यासल युवा क्लब र सरस्वती क्लबले पनि विदेशी खेलाडीको प्रक्रिया अघि बढाइरहेका छन्। यता क्लबहरूले भने विदेशी खेलाडी अनुबन्धको प्रक्रिया अघि बढाउन पहल गरिदिन एन्फालाई आग्रह गरिरहेका छन्। विदेशी खेलाडीलाई नखेलाइएमा क्लबहरूमा ठूलो आर्थिक भार पर्ने हुँदा यो विषयलाई चाँडो टुङ्गो लगाउनु पर्ने क्लबको आग्रह छ। क्लबहरूले विदेशी खेलाडीलाई नेपाल बोलाउँदा विभिन्न सुविधा दिने शर्त राखेका हुन्छन्। खाने, बस्ने, सरकारलाई तिर्नुपर्ने कर र अन्य प्रक्रियागत खर्चसहित उनीहरूलाई घर फर्किने टिकट समेत बेहोर्नु पर्दछ। तर विदेशी खेलाडीलाई खेल्न नदिने मन्त्रालयको यो कदमले क्लबहरूको लगानी व्यर्थ हुनेछ। उनीहरू खेल्न नपाउने हो भने पनि यी सबै शर्तहरू क्लबले पालना गर्नुपर्नेछ। खेलाडी अनुबन्ध हुन नसकेको खण्डमा पनि क्लबले अध्यागमन विभाग, सेवा शुल्क, खान, बस्न, भिसा शुल्क र फर्किने टिकट समेत बेहोर्नु पर्ने हुन्छ।
युरोपेली च्याम्पियन्स लिग अन्तर्गत मंगलबार राति भएको खेलमा स्पेनिस क्लब रियल मड्रिड पराजित हुँदा इटालियन क्लब युभेन्टसले जित हात पारेको छ। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड भने बराबरीमा रोकिएको छ। रियल मड्रिड रसियाको सीएसकेए मस्कोसँग 1-0 पराजित भयो। खराब फर्मबाट गुज्रिरहेको म्यान्चेस्टर युनाइटेड भने स्पेनिस क्लब भ्यालेन्सियासँग गोलरहित बराबरीमा रोकिएको छ। अर्को इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले भने जित हात पारेको छ। सिटीले होफेनहेम्सलाई 2-1 पराजित गर्यो। यता इटालियन क्लब युभेन्टसले स्विजरल्यान्डको यङ बोइजलाई 3-0 गोलअन्तरले हराउँदा पाउलो डिवालाले ह्याट्रिक गरे। टोरिनो स्थित युभेन्टसको मैदान एनिलाज स्टेडियममा भएको खेलमा डिवालाले 5औं मिनेट, 33औं मिनेट र 69औं मिनेटमा गोल गरेका थिए। भिडन्त छ तर भेद छैन, मानवताको विश्व नाता एउटै भाषा खेलकुद। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। बिदा हुन्छौँ, नमस्कार।